आउने रहेछ त।
ओके, शुभ बिहानी सबैलाई, welcome to Yogesh vlog. आजको यात्रा चाहिँ हेटौँडा है। हेटौँडामा चाहिँ आज मकवानपुर रेफ्री सङ्घ भर्सेस चितवनको रेफ्री सङ्घको बिचमा चाहिँ फुटबल म्याच छ। त्यो फ्रेन्डली म्याच अहिले 8 बजे भन्ने कुरा छ। यहाँ हाम्रो अगाडि नारायण श्रेष्ठजी है गाइसहरू, लोकल बस पनि चलिसकेको अवस्था। रेफ्री ग्याङहरू अगाडि बढ्दैछ, रेफ्री टोलीहरू अगाडि बढ्दैछ। थाहै छैन यिनीहरूलाई, थाहै छैन। ल ल ल ल अगाडि बढ्दैछ गाइजहरू। विशाल फोटोग्राफी। ल जम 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 जम। एउटा सार्वजनिक यातायात पनि सुचारू भइसकेको छ। हिजोसम्म चाहिँ पुरै बन्द नै थियो, ठप्प बन्द थियो। अब हामी पनि हेटौँडा जाँदैछौँ। घाँस हालेर आएको छ है, ल आज जित्नुपर्छ है। ओ फुलदाई, ओहो, वान टाइम दुश्मन सधैँ दुश्मन हो के हो? ओके, फर्स्ट स्टेसनमा अब लगभग रोकिसकेको अवस्था छ। यो चाहिँ लोथर होइन, लोथरको स्टेसनमा ट्याक्क रोकिसकेको छ। चितवनको अलमोस्ट अल रेफ्रीहरू, अझ पनि रेफ्रीहरू चाहिँ कम्प्लिट छैन, तर अधिकांश रेफ्रीहरूको चाहिँ आगमन भएको छ यो फ्रेन्डली म्याच खेल्नको लागि मकवानपुरमा है। रेफ्रीजीसँग अब हाम्रो वार्ता मिल्यो। मेरो फर्स्ट, मलाई म त भन्छु फर्स्ट भिटामिन मलाई यो गेममा फर्स्ट स्यालेरी प्रोभाइड गर्ने रेफ्री। आज चाहिँ चितवनको रेफ्री सङ्घको चाहिँ रेफ्रीहरूको यो जमघट देख्दा चाहिँ खुसी लाग्यो यार। कतिको एक्साइटेड हो त
अब एक्साइटेड के हुन्छ, अब आज बबाले रमाइलो हुन्छ।
है?
आज एक्साइटेड भन्दा नि ओभर एक्साइटेड भइरहेछ अब।
ओभर एक्साइटेड। यहाँ सबै खानपानमा रेडी भइसकेको अवस्था। यो फर्स्ट स्टेसन। ओ लेकमान दाई रोटी झ्याप्प, अनि यो खाएर पावर आउँछ त फुटबल खेल्न? अझ गोल हान्ने हो। ल म ल के पाउँछ हौ? ए यस्तो यार रोटी खाएपछि बिहान बिहान चिल्लो खाएपछि त यार सक्छ त खेल्न। ओ प्रकाश दाई, यो अनि हेल्दी फुड भयो त। अहिले फेरि मार्छ मलाई यस्तो। यति त भन्न पाएँ, रमाइलो फ्रेन्डली म्याच भन्न पाएँ कि पाएन? के बोल्नु न हौ दाई? होइन, यो हेल्दी, अब यो खाएर हान्न सक्छ फुटबल?
एकदम हल्का हल्का लाइट लाइट एकदम लाइट।
लाइट स्न्याक्स, ल लाइट स्न्याक्स च्याप। विशाल फोटोग्राफीले त सकिहाल्छ झ्याप्पै। खै त यार तरकारी खाऊँ न त यार। ओ तरकारी खाऊँ न त। कसलाई हो? गाइजहरू मनाली आइपुग्यो, मनाली एकदम रमाइलो इन्भाइरोमेन्ट, रमाइलो चलाएर। अल्लाह है ऋतु, आहा देखियो ऋतुलाई। आहा आज खेल खेल्दैन के प्लेयर यो रेफ्रीहरूले। ओ ऋतु हाई गर।
प्लिज पुरा कपाल पुरा एकचोटि प्लिज मिलाउनु प्लिज।
ऋतुलाई देख्ने बित्तिकै निर्मित पिप्ले।
बहिनी हो।
क्याम्पा रङ्गशालामा प्रवेश गर्दैछौँ र प्रवेश पनि हामी अब भइहाल्छौँ। यो ग्राउन्ड चाहिँ है, ए चितवनमा कहिले होला त यस्तो खालको रङ्गशाला
भन्दै
बन्नेछ?
एक अवश्य नै।
एक दिन अवश्य बन्नेछ, बन्छ। ऋतु आज कार्ड देऊ है धेरै। ए तिमीले त कार्ड दिने होइन ल, झन्डा उठाएर ड्याम ड्याम भन न, भन भन, किन कुद्या के? आज कार्ड तिमी त सेन्टरमा होइन नि, तिमी झन्डा किन रेफ्री लगाइरह त? खै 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 पछाडि ऋतु। ओ यामके, what's up?
Hello hello.
What's up bro? ल यहाँ चितवनको रेफ्रीहरू आइसकेको छ। उ त्यो एक्लै बस्छ।
ए होला दाइ,
ल है, finally we are right now in Piple Kyampa Rangasala. आज अब पिसीले कस्तो बल सप्लाई गर्छ है, म त हेरिरहेको छु।
आज गोल हान्यो गोल।
गोल होइन, गोल पोजिसनमा होइन, तपाईँको काम त बल सप्लाई गर्ने जस्तो लाग्यो।
ए स्ट्राइकरै छैन क्या, हार्दिक आएन नि त, हार्दिक भाइहरू आएन, शेखर आएन, अनि
ए स्ट्राइकर, ओ ए तिनीहरू आएको भए त अनि अब तिनीहरू त प्लेयरै जस्तो भइहाल्यो नि, त्यो मजा आउँथेन फेरि।
स्ट्राइकर तिनीहरू बस्थ्यो। अनि
एकतर्फी गोलको दर्जन नै दर्जन हुन्थ्यो, त्यो मजा आउँथेन।
ल है
किनकि मलाई हेटौँडाको चाहिँ कस्तो खालको रेफ्री छ भनेर मैले फिल गरेको छुइनँ। यहाँ चाहिँ अब एकदमै चितवनमा त अब एकमुष्ट रहेछ क्या, सिनियरदेखि लिएर जुनियर लाइक हुन्छ नि फिफा क्याटेगोरीदेखि लिएर एन्फाको यो डी भन्छ कि के भन्छ,
डीदेखि अब टूसम्म
डीदेखि टूसम्मको रेफ्रीहरू हुनुहुन्छ। अब
एसम्म नि। आज चाहिँ अब 10 वर्षपछि खेल्न गइरहेछौँ हामी, म गेम चाहिँ होइन फेरि है। आज कस्तो खेल्न सकिन्छ हेर, म त्यो चाहिँ थाहा हुन्छ, अब त्यसले अब भिडियोमा देखिन्छ त्यसमै।
ल है ल है, हेरौँ हेरौँ, ल हामी देखाउँछौँ, हेर्छौँ, देख्नेछौँ। मुत्न आइरहेको अवस्था यस्तो च्यापिरह। यहाँ भर्खरै एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट पनि भइसकेको छ। लेक दाईको अब बिचरा आउनु अगाडि नै ट्राफिकले चिट काटिदिएर जम्मा 2000 रुपियाँ
ठ्याक्कै भने हामी आएपछि यस्तो के ल यहाँ यता आउनु फेरि तपाईँ।
2000 रुपियाँ फ्याट आज
हामी
ट्राफिकले चिट काटिदिएको अवस्था। र
पुलिसलाई म खासै त्यो गरेर मलाई लाग्दैन।
लेखमन दाइलाई ठ्याक्कै रोकेको कि अनुहार पनि कस्तो चिन्दो रहेछ कि ट्राफिकहरूले त।
ओ तपाईँलाई खेलाडी जस्तो देखेन क्या?
मलाई
ट्राफिकले नि चिन्दो रहेछ कि यो मान्छेको लाइसेन्स छैन भनेर।
ठ्याक्कै यो भाइको है, यो भाइको भिसी भाइको, अनि म त पछि थिएँ 13 नम्बरमा, अनि अरू त सुइसिदिरहेको थियो। अनि उनीहरूलाई नि यता यता जानुहोस्, यता जानुहोस् भने, अनि यताबाट जानुहोस् भने अरे जिख्या भने त कहाँ अनि त्यस्तो थाहा पाएको मैले सुई चचला भनिहाल्थेँ नि पहिले। अब पहिला सुइसी हामीले देख्दासम्म गइरहेको थियो जम्मैजना।
त्यो ट्राफिक यसो यसो गर्यो, त्यो लेखमन दाइले नि यताबाट जा भनेर अलिकति सोच्यो होला, ऊ पनि यता यता गयो।
यो पहिलो अनुभव हो दाइ।
यो दिएपछि पेमेन्ट गरेपछि बल्ल हो कि
यो बुझाएर त्यहाँ जाने हो कि अनि रसिद लिएर
लेख दाइ, ओ लेख दाइ, पहिलो अनुभव हो।
अँ त नि
यत्रा पहिलो अनुभव
होइन पहिल्यै हो।
साँच्ची हो आम्मा कसम।
धेरैचोटि पऱ्यो कि
अहिलेसम्म कहीँ काटेको थिएन।
यो खेल्न फुटबल खेल्न आउँदै पर्नुपर्ने रहेछ फेरि।
दाइ
2000 रुपियाँ ठोस।
दाइ थाना वास्ता जिस्कायो हेर्नु न, तपाईँलाई थाना वास्ता जिस्कायो कि
ओ के के ओ दाइ, यो के केमा काट्यो हो?
म ठ्याक्कै
खास त के केमा
अगाडि अगाडि जानेलाई कसरी चेक गरेन, यिनीहरूसँग आएर पेक गराइदिएको म यहाँ।
यो दाइ यस्तो बताइरहेको थियो, बताउन चाहिँ है यो दाइले।
अब हुँदा हुँदा मलाई दोष के
दाइलाई मैले पहिले भनेको बिचमा बस्नु दाइ, सँगसँगै हिँड्नु भने हो कि पहिले।
होइन कि
अब गोलमोलसँग हुसु ओ दाइ, दाइ ओ दाइ, हुसु र हुसु खेल्ने मान्छेको पछाडि हिँडेर अनि
होइन भाइ भने हामी आउने बित्तिकै सुमो खेलेको पछाडि बसेको कहाँ हुने अनि
2000 रुपियाँ टिकट
अब हुँदा हुँदा लेखमन दाइले यार उसको काटेको मलाई दोष लाग्यो यार।
यस्तै हो।
त्यस्तो त भएन नि त यार।
केही छिनमा त म्याच होला, अझै प्रिपरेसन हुँदैछ। यहाँ कमले हुनुहुन्छ, कमले मिस्टर बाबु कमल। अनि कतिको उत्साह।
होइन के हो त्यो कोरोना भाइरस
मलाई त कोरोना भाइरस रे अँ भने ए
होइन, टिकटक आइडी कोरोना भाइरस।
ए नाम। अनि सो
म त सुरुमा त मारेर को ठिस रहेछ यो पागल जस्तो मान्छेले होइन फोटो कोटाउने
ठिकै हो होइन, पागलै हो हेर्न, पागलै हो होइन। यो जो केटीलाई नि बोलाउँदै बोलाउँदै हिँड्छ आइहाल्यो, किन आइहाल्यो, मोरिन लान्छ के छ र भनेर डायलग दिन्छ। र छोडिदिउँ अब। यो यहाँ हेटौँडा आइपुग्नु भयो, कतिको उत्साह छ, यो रेफ्री भर्सेस छ, यो कस्तो, यो खास खेलाउनु, यो खेल्न आउनुको मुख्य कारण?
किप्पर हो।
नो आइडिया। मैत्रीपूर्ण। अब यसो फ्रेन्डसिप गेम, अब चिनजानको साथीभाइ रमाइलोको लागि होइन, अब नजिकको छिमेकी जिल्ला, अब साथीभाइ अब भेटघाट हुन्छ, रमाइलो मायाले बोलाउनु
मैत्रीपूर्ण। माया गरिरहन्छ। यहाँ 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 यो खेप हान्ने ठाउँ पनि हो, बेला बेलामा खेप एरिया पनि हो। अनि
खेप चाहिँ नभनौँ, अब साथीभाइले सम्झेको बेला बोलाएको बेला आउनुपर्छ होइन।
त्यो सम्झेको बेलामा यो खेप नै हो नि, भनौँ न।
साथीभाइले सम्झेको बेला आउने हो नि त त्यो, अब खेप होइन, खेपलाई खेप भन्ने चाहिँ नसोचौँ, यो नेगेटिभमा चाहिँ नजाऊँ न, पोजिटिभ हरेक कुरामा पोजिटिभ सोचौँ के भनेको के।
ल ठिक छ। होइन खेप भनेको, खेप भनेको चाहिँ कस्तो भन्छ नि, खेप भनेको फुटबल खेलाडी स्पोर्ट्समा चाहिँ अहिले खेप भन्ने शब्द त्यो हुँदैन,
खेप भनेर केलाई भन्छ खेप भन्छ? रेफ्रीमा खेप भन्ने हुँदैन, रेफ्री शब्द रेफ्रीमा खेप भन्ने हुँदैन।
खेलाडीलाई मात्रै युज हुने हो।
खै अब के हुन्छ
हामी पनि खेप युज गर्छौँ, हामीले खेप हान्यो भनेर के रेफ्रीको त खेप हुँदैन।
खेप भन्छ यार,
के काम पऱ्यो भने चाहिँ काम मिल्यो भने चाहिँ खेप हो होइन।
खेप हुँदैन।
फुटबलमा शब्द त्यो भनेपछि साथीभाइ जमघट यसो।
खुट्टा बाँधेर राखेको यसो लडाएको कि टिभीमा
यो लिची चोरेको लिची एक झोला चोरेको न दाइ, दाइ लिची चोरेको न।
लिची चोर दाइ जनुलाई बोलाउ न, सब चोर हो क्या मा।
लिची मात्रै हो र भने
ओए जनु
फोटोकपी हो।
लिची चोर्यो, लिची सबै रामपुरतिरको लिची जम्मै ल्यायो त्यसले ड्युटीमा।
लिची, त्यो चाहिँ के चोर? लिची चोर हो। यसपालिको भनेपछि सिजन यसले खायो।
अँधेरामा जाँदो रहेछ, पाकेको नपाकेको नदेखिने रहेछ अँधेरामा झ्याप्पै हाने ल्यायो, हरियै बोकेर आउँछ
झोलालाई घोताइरहेको थियो।
हेर्न
तेरो अनि बिहा सिया सुटुको हानी छैन त। कति वर्ष भयो? 35 होइन, 36, 18 18 वर्षको ल्याए साले बुढोमा बुढोमा बुढो हेर माया आधा उमेरको
भर्खरको केटी पायो
भर्खरै ल्यायो 20 वर्षको।
20। ओहो यो त अनि लक्कर हुनेले पाउने हो नि त, नसिब अलिकति।
खै मजाले भगाइदिएला अन्त दबाएर फेरि।
भगा
टिकटिक त होइन, चिनीको धरी चोरेको छ कि भिडियो यसो।
चिनी पनि भाइ, चिनी पनि चोर्या
चिनी पनि चोरे क्या मसँग भिडियो छ
कहिले चोर्यो होला चिनी त?
भाइ। भाइ फलफुल बाहेक अरू चाहिँ नचोराया, बरु केटीको दिल चोर।
भन्यो
हो त, यस्तो रेफ्री पाले चितवनमा के भन्नुहुन्छ?
के भन्ने अब या चोरको औषधि हुन्न है। अब बानी
तपाईँको चेला हो त झन्,
चोर त मैले चोर्न मैले सिकाएन, बाउले सिकायो यसलाई।
तपाईँको चेला होइन?
अब यस्तो बुढोलाई मैले भनेर हुन्छ त, अब नचोर भनेर मान्छ त बुढो त नि यो।
बुढो हो यो।
बुढो भइसक्यो नि अब त, दारी जुङ्गा पनि आएको त आउँदैछ बिस्तारै, रेखी आइसक्यो।
मलाई बिचरा छोड्यो यार।
यसले भिडियो गर भाइ, यो त केटीको नाइके नि हो यो, 32वटा केटी हो, हेर दिदीबहिनी हो, यसले विचार गरे।
बिहे गर्ने बेलामा अलिकति फेरि आउनु पाएन फ्याट्टै नआऊ होइन त।
यो 2000 को चिटले गर्नु पर्यो। ल ल ल, के छैन,
सब मेरो ग्याङहरू हो यो नि मेरो हेटौँडा ग्याङहरू हो, मेरो आफ्नै ग्याङ जस्तै हो यो नि।
एकदम ग्याङ हो भनेपछि तपाईँको आफ्नै यो कर्मथलो भन्दा पनि भयो। चितवनले बरु खासै माया गर्छ गर्दैन, तर हेटौँडाले चाहिँ लास्टै होइन।
लास्टै
यो खेप हो तपाईँको, खेप एरिया, खेप
खेप एरिया भन्दा नि जस माया एकदम गर्छ हामीलाई।
माया ममता भइसकेपछि खेप एरिया पनि त्यो सँगसँगै यो आर्थिक बाटो पनि अभियसली भइहाल्छ म्याच खेलाउन थालिसकेपछि। अनि यहाँ मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष हाम्रो टिका दाईलाई पनि देखिरहेको छु। टिका दाई पुरा खेलमा टी सर्टको साथमा टक्क लाएर, यता अरू रेफ्रीजीहरू पनि हुनुहुन्छ। ल
फुटबल प्रतियोगिता जुन सुरु हुन गइरहेको छ, यो एउटा सम्झना लायक एउटा चाहिँ रेफ्री सङ्घका उपाध्यक्ष सरस्वती लोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा
यो चाहिँ म्याच हुनुभन्दा अगाडिको यो मोमेन्ट।
एन्फा केन्द्रीय सदस्य तथा मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टीकाराम लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि फिफा असिस्टेन्ट रेफ्री तथा चितवन जिल्ला फुटबल रेफ्री सङ्घका महासचिव प्रकाश भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा त्यसै गरी
धन्यवाद।
गोल नेपाल .com दिपेश मगरज्यूलाई पनि अतिथिका आसन ग्रहण गर्नुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो खेल मिडियाकर्मी रुकेश श्रेष्ठज्यूलाई पनि अतिथिका आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध। त्यसै गरी खेल मिडियाकर्मी विशाल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण
धन्यवाद धन्यवाद धन्यवाद।
यहाँ उपस्थित हुनुभएका चितवन जिल्ला फुटबल रेफ्री सङ्घका साथीहरू र मकवानपुर जिल्ला
यो ट्याक्क खाता लगाइदिँदैछ रेफ्रीहरू, चितवनको रेफ्रीहरू पुरा सेतो खाताको साथमा।
सङ्घका राजीवलाई म हार्दिक
यहाँ औपचारिक कार्यक्रम चाहिँ सुरु भइसकेको छ। अब सबै जो छ अब म्याच केही क्षणमा स्टार्ट हुन्छ। ल लागि रेडी छ चितवन रेफ्री। दुइटै रेफ्रीको सङ्घको मान्छेहरू निक्लिसकेको प्लेयरहरू। अब यो गेम रेफ्रीले रेफ्रीलाई खेलाउन लागिरहेछ। अब कस्तो हुन्छ आजको अनुभव, यो कस्तो खालको अनुभव, फर्स्ट एक्सपिरियन्स पक्कै पनि यो फर्स्ट टाइम भइरहेको छ। फर्स्ट टाइममा नै अलिकति अनौठो किसिमको पक्कै पनि हुन्छ भन्ने आशा, अलिकति छुट्टै किसिमको हुन्छ जस्तो लागिरहेको छ। ओके, अब लगभग लगभग मैदानतर्फ लम्किँदैछ दुई टिमको प्लेयरहरू। आम्मा कति धेरै लामो लाइन हौ, धेरै भयो। चितवनबाट त उर्लेर आएको रहेछ नि, तर चितवनको धेरै रहेछ यार रेफ्री त। आम्बो
एकचोटि जे होस् अरू बेलामा वान टाइम हुँदैन, यो अहिले चाहिँ दुईचोटि।
ल सुन्दर फुटबल खेलको अन्त्य भइसकेको छ। एउटा फ्रेन्डली म्याच थियो, फ्रेन्डली म्याचमा नै सीमित नभइकन एकदमै इन्ट्रेस्टिङ म्याचको। मैले दाइलाई कता कता देखिरहेको दाइ यार, हँसमुख दाइ हुँदो रहेछ, हाँसेको हाँसे। ओ रितिका, ओ रितिका, ओ रितिका, रोक न, के भनिदिन्छ हो त्यस्तो? गर्लफ्रेन्ड भेट्न गएको, यता रोक न। कस्तो भयो त आजको खेल खेलाउने? यो 40-40 मिनट थाक्यो,
थाकेन, एउटा पसिनै आएन यी।
कुद्दै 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 खै पसिनै आएन, उसको त पसिनै आएन, परीको पसिनै आएन। ल यो म्याच सकिसकेको छ। यो आफ्नो जोडी, आफ्नो जोडी के हुँदैछ यहाँ? ओ सेलिब्रेटी त यहाँ चस्मा लाउने रेफ्री पो रहेछ त यार, आम्बो। फाइनली यो म्याच पनि सकेको छ। यो एउटा मैत्रीपूर्ण भावनामा यो म्याच भएको पिप्ले क्याम्पस चौरमा। अब खाना खान जानुपर्छ यार, लास्ट ओपी हङ्गर फिल भइरहेछ। यो ल दाइहरू दामी भयो नि होइन, खत्रै खत्रै एकदम रमाइलो फिल भयो यहाँ।
एउटा मात्रै साइडमा, अरू साइडमा मात्रै।
ल कस्तो भयो त आजको खेल, मजा आयो?
ओइ त्यसको त्यो बक्समा चाहिँ राम्रो
आज गेम धेरै राम्रो भयो। यो गेम गर्नको लागि चाहिँ मैले चाहिँ लगभग लगभग 6 महिना अगाडिदेखिबाट यो प्लान बनाएको हो।
मैले हेलमेट लिएर आएको थिएँ
ए मास्टर माइन्ड तपाईँको हो?
बल्ल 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 आज सक्सेस भयो। म चाहिँ एकदम
त्यो मास्टर माइन्ड तपाईँकै भएर होला त, तपाईँ एक किक पनि हानेको, एक किक पनि 6 महिनादेखिको प्लान रे नाकमा भ्याट चाहिँ हान्थ्यो, 6 महिनादेखि टार्गेटमा थियो रे।
मलाई चाहिँ यो एकदमै यो खुसी लागेको छ। अस्तिको त्यो जुन हाम्रो वुमेन गेमको लागि त्यो गेमको लागि आउनुलाई दाइहरूसँग भन्यो, दाइ खेल्नुपर्छ अब चाहिँ नेक्स्ट टाइमहरूमा चाहिँ अब गर्नुपर्छ भने यो सक्सेस भयो।
वुमेन्स लिग
आज खुसी छ। आज गेम चाहिँ धेरै राम्रो छ।
गरिब मान्छेले नि आज खेल्यो झन्डै एक गोल त मासाला आफै उसले गोल समातेरै मलाई पेनाल्टी पायो के।
ओ लेखु दाजु, लेखु कस्तो भयो त? कस्तो भयो? कस्तो मजा आयो?
दामी दामी।
दामी। अनि त्यो थ्रु यता हेरौँ न, त्यो थ्रु पास आइरहेको थियो नि, ड्याङ्ग तपाईँ विङ्गर खेलिरहेको थियो। अनि त्यो भित्रबाट जोस मनबाट चाहिँ बल भेट्छु भेट्छु जस्तो भएको थियो कि बलले भेट्न नसकेको कि कस्तो के हो?
होइन यस्तो त्यो मेरो रेन्जकै बल हो, भेट्ने बल हो होइन। म धेरै दिनको ग्याप भएर मैले फर्स्ट भर्खर छिरेको होइन, स्टिचिङ थिएन, कि रिस्क किन लिने, फेरि ह्यामस्ट्रिङ भयो भने गाह्रो हुन्छ भनेर मैले आफूले छोडिदिएँ कि।
अब भोलि खेप हान्नुपर्छ, भोलिदेखि चाहिँ खेप होइन, टेन्सन छ।
घाइते भयो भने फेरि अर्को अर्को म्याचहरूमा गाह्रो हुन्छ, छुट्छ, त्यसलाई मध्यनजर राखेर दौडिनु पऱ्यो,
दुईटा टुर्नामेन्ट त छुट्छ छुट्छ सिस्टममा। केटाहरू राम्रो खेल्दो रहेछ है।
सिस्टममा दौडिनु पऱ्यो नि त।
ल हाम्रो यता पनि यसो जमघट छ। एमके
बललाई घुमायो कि आफू घुमायो पत्तै लगाइरहेको
अनि त्यो के रे नोलुक पास दिएको रे, अपोनेन्टलाई मात्र दिइरहेको थियो। अपोनेन्टलाई रितुलाई पास दिइरहेको थियो, रितु तिमीलाई पो पास दिइरहेको थियो, नोलुक पास गर्दा खालि तिमीलाई दिइरहेको थियो। एकचोटि यहाँ बस्नु त,
कानमा के कानमा
एकचोटि खै, एकचोटि खै। दाजु बहिनी जस्तै देखिँदो रहेछ, दाजु बहिनी जस्तै देखिँदो रहेछ, दाजु बहिनी रहेछ। ए ल तिमीले पनि आज के राम्रो खेलायो। ल रितुले चाहिँ अफसाइड गोल हावा दियो, उयो भाइले गोल हानेको, तिमीले हानेको हावा अफसाइड दियो, हावा दियो।
फुटसलको चाहिँ पेनाल्टी हो।
लु है, होइन उहाँको तपाईँले त जिल्ला लिग यहाँ खेले, जिल्ला लिग खेलेको त फुर्तिलो देखाउन पर्छ है दाइ।
जिल्ला लिग खेला हो।
आशिष दाइ कसलाई नाकमा भ्याँचो लाएर चाहिँ अलिकति प्रब्लम भयो। अनि दाइ गोल पनि हान्नु भएको रहेछ आज,
दुखिरहेको छ यार।
पेनाल्टी हानेको, पेनाल्टी गोल हान्यो।
पेनाल्टी गोल झन्डा फ्रेममा त किप्पर पनि लुवाँदै भएर भयो। त्यो गरिबले लुवाँदै हो क्या गरिब। ओ लुवाँदै ओ गरिब, ओ गरिब। ल केटाहरू सबै जो ल है, ल है केटाहरू सबै युनिटी, यो दुइटै हेटौँडा प्लस चितवनको रेफ्रीहरू जस राम्रो इन्भाइरोमेन्ट भयो। चर्को घाममा रोटी पकौडा खानको लागि तन्दुरी खाजा। आऊ आऊ रितु, ल है ल है, भात खाम अब, भात लास्ट भोक लागेको छ अति ड्याम। ऋतुहरूमाथि। ओके खाना पनि भयो, झ्याप्प खाना पनि खाइयो। अब हामी कता रे दिदी? सरस्वती दिदी कता? समारी? ओके सामारी, समारीका नाम गरेको खोलामा छ, सामारी खोलामा जाँदैछौँ।
सामरी जाने होइन,
सामारी, त्यही त सामारिका पनि भन्ने नाम छ हुन्छ क्या।
सामरिका होइन त्यो, तिमीले कहाँ इङ्ग्लिसको त्यो अमेरिकातिरको मान्छे सामरिका भने
सामारी खोलामा अब जाँदैछौँ। यो हेटौँडामा आएर पहिलोचोटि जस टाइप हान्न पाइन्छ
सामरी त्रिखण्डी हाम्रो त्यहाँ मन्दिर छ होइन,
सब। हजुर सबै यो रेफ्री ग्याङहरू अब कसलाई कुरिरहेको छौँ।
त्यहाँ छ भने
सामरी नपुग्ने भयो क्या। हामी त नपुग्ने भन्थ्यो त्यहाँ कसले, त्यो झलिङ्गो पुल छेउमा भन्थ्यो।
ल चाँडै गइहालौँ
त्यो त राततिर सामरी।
गाइज। ल गाइज भन्दा पनि जोस् अब यो खोलामा चाहिँ हामी पौडी खेल्नको लागि अब हामी आउँदैछौँ, जाँदैछौँ। यो धेरै आफ्टर लङ टाइम पछि के यो म बच्चामा खेलेको थियो जस्तो सम्झना आउँछ मलाई। त्यसपछि म यसरी खोलामा चाहिँ अहिलेसम्म नो पौडी, नो पौडी, अन्ली पोखरी या हाँस्या मुला त यार, कहिले ट्राई गर्नु न यसरी बोल्न नि, मजा आउँछ नि। आउँदै र माया।
माया नमार।
ल अर्को भाका भाका जाऊँ न त।
हजुर म चाहिँ गीत गाउन त आउँदैन खासै।
ल त्यो पनि जाऊँ न। ल फेरि
फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
त्यो मात्रै अनि त्यसपछि
भाइरल पुल आयो यार,
यति हो मैले आउने भनेको दाजु। मलाई
चुट्टीमा नाच्छ नि त्यो एउटा। यसपालि चुट्टी हान्नु गएनस् गाउँतिर?
दामी हो यार, सिजन आउँदैछ बल्ल।
ए छुट्यो छुट्यो, ए पुरै हान्दो रहेछ त नि।
बल हो।
अनि सिङ्गरै रहेछ त अनि।
दाइ गाउनु चाहिँ आउँदैन, नाच्नु चाहिँ हल्का बजाउँछु त्यति हो।
ल अँ अनि त्यो हिले हिले के उता त्यो यस्तोमा त केटीहरू लास्ट पट्टिन्छ क्या हो।
नेपालतिर
अँ तनाउमा
तँ किन गएको त?
उता लमजुङ हो।
हिले घरको लमजुङ हो।
खै पटिन्छ अरे, यस्तो पटाउनेले पटाउँछ लो, नपटाउने त्यति हो।
होइन, हिले तनाउको। अँ
म जस्तो सोझोले चाहिँ पटाउन।
हामी त गयो रमाइलो गऱ्यो, गेम खेल्यो आयो।
भाइरल पुल देखाइदिए।
यो खोला खोला कल कल। यो रेफ्रीहरूले खोला त मेन खोला यहाँ रहेछ है।
म त यहाँ होला भनेको। अँ
ए भनेपछि बाटो क्रस गर्नु पर्यो अब।
यस्तो रहेछ, कहाँ सकिन्छ? किन सक्ने हो? म त पौडी खेल्दिनँ नि त। अलिअलि पत्रा पुग्यो।
खोला ठुलो छ यार, सामरी खोला होइन हो रे।
सामरी खोला त यो राप्ती हो, राप्ती हो।
राप्ती ती
अँ राप्ती खोलाको सामरी ठाउँ। ओहो दाइ
गहिरो छ यार, गहिरो।
है दादा हाल्दै
अहिले हाम फालाउला नि यार दाइ।
म त सक्दिनँ नि यस्तोमा भन्नु। माथि बाइक
ए अब चाहिँ यो राप्ती खोलामा हामी पौडी खेल्दैछौँ। यो विशाल दाई पौडी नखेल्ने दाइ?
खेल्ने हो एकछिनमा खाना।
अनि खोइ त खोलौँ न त नि, अब बिस्तारै खोल्नुपर्छ। यो सबै दाईहरू चाहिँ टक्कै नुहाउनलाई टाका टुक्का रेडी। यो सबै चितोने बासी मात्र होइन, अहिले चाहिँ दाईहरू यताको दाईहरू नि पौडी खेलिसक्यो। ल बिग फ्यान है, बिग फ्यान। ल है ल है ल है, सबै पौडी खेल्दैछ। आफूलाई चाहिँ मलाई डर लागिरह, त्यो गहिरो देख्दै डर लागिरह। धेरै गहिरो छैन?
अलिक पोस्ट रहेछ कि, अलिक बगाउने कि।
ल है, एक लट हाम फाल्नुपर्छ क्या। म पनि हाम फालिसकेपछि ट्राई गरौँ कस्तो छ है, कतिको गहिरो छ छैन थाहा हुन्छ। ल है, सबैजना पौडी खेल्दै हुनुहुन्छ। आफूलाई डर लाग्यो। ओ लेखमान दाइ हान्नु त एक जम्प झ्याप्प।
हो त्यहाँबाट म हान्छु,
आर्मी हो यार ऊ,
त्यहाँबाट म हान्छु कि म त्यहीँबाट हान्छु।
कस्तो मजाले हान्ने यार।
ओ ल्याएको त
वेट गाह्रो, यो ट्राई नगरेर रहेछ। ल विवेक, ओहो हो भ्याएको त यार। विज्ञान दाइ त यार जम्प हान्दो रहेछ नि यार। यहाँ भुडे दाइ होइन भिजेर मात्रै बस्यो।
खेलाउँछ नि मलाई।
ओ खाएको निक्लिन्छ क्या हो यार। ओ लिची चोरे हान्दा सजिलो कि नै
यस्तो त सजिलो नि त यार यहाँ त।
पौडेललाई होइन। ओ च्याप च्याप। अन्त अब खेल न त नि, के भिडियो लिइदिनु पर्छ नि, समाइदिन्छु। ल हाम्रो हेटौँडाको रेफ्री दाइ के छ दाइ? मेडिकल हो, मेडिकल। अँ मजा आइरह है। ल thank you. ए अब हामी यहाँ बिरामी भयो भने नि अहिले उपचार भइहाल्छ।
घरमा चाहिँ सोधे हुन्छ नि।
ड्याब डुब। ए ल है ल ल ल ल ल, भर्खरको जवान केटाको। अनि त्यहाँ बुझेन माछा त त्यहाँ पनि छ ऊ। ओए माछा ल म फेरि जान्छु, तर एकदम स्लिपरी छ क्या बाटो, थके थियो लागिरहेछ। ल दाइ हाम फाल्नु,
ओ सुन्दरे
हाम फाल्नु, हाम फाल्नु।
केटा हो, चार पाँचजना यता बस है रुकेशको लागि। टोक्यो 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 टोक्यो।
ओ गयो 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 गयो, जाऊ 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 जाऊ, ओइ जाऊ, ओ डुब्यो डुब्यो,
हाल त नआउँदैन त्यो राम्रो
ओ जाऊ न जाऊ जाऊ,
हाम्रो।
ओ जाऊ न ओइ।
ओए ओए रुकेश, त्यहाँ अड्काउँछ कि तँलाई मुजी? त्यहाँ अड्काउँछ नि निदानमा के।
विशाल दाइ हेर्नु है, भिडियो गर्नु है।
ल
म जरा गहिरो छ र अन्दाज नहाने भयो सबैलाई।
ओए मा छाती मऱ्यो। ओए नाप त सुन्दर त्यहाँ गयो।
ल सबले खुइते कुरिरह खुइते।
म ल्याएर आएँ सबै त्यो उसको दाइको बाइकमा आयो कि धन्दा आउँदैछ।
ल दाइलाई ओ खुइता, ए खुइता नाइछ उयोलाई।
मेरो झोला त
ल ठिस सम्हाले यार। ओए कहाँ ओए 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 ओए। ल ल 1 2 3 गो।
नजाने कि म यहाँ आनन्द आइरहेको छ, घाम ताप्नु नि नजाने हो।
हिँड मुजी, म लिएर गइहाल्छु नि। हिँड मुजी।
सुजन ल मा ओए ओए ढुङ्गा ल हानौँ न ओए। धनबहादुर यादव ल ल अनुहार देखाइहाल्यो नि, खिच्दैछ त यार। ल है ल, अब त यो अब यो माहौल त म पनि छोड्दिनँ, म पनि नजिक त जान्छु। अघिसम्म मेरो होइन उयो मात्रै हो, पावर नभएको। अब त छेउमा त रितो आए। ल खिचेन खिचे के भयो त अनि मैले के त्यस्तो न।
चिसो भयो नि त।
सरस्वती दिदी चिसो चिसो कुल वाटर
म त पौडी खेल्नै जान्दैन, भैँसी
यसरी सुटुक्क मोडल बनाएर। ऋतु यता आऊ। ओ भरे अहिले यार यसरी हाल्यो भने यसले मार्छ। यो उहाँ ऋतुको म पुगिदिन्छु। म त खेल्न डर लाग्यो, त्यो पार गर्नै डर लाग्दो। यो ऋतुको पर्सनल फोटोग्राफर यता है विशाल दाई।
म पौडी चाल्नै आउँदैन। आउनु म सिकाउँछु। आउनु न।
टप सेन्सर छ अहिले कि टप सेन्सर
त्यो भाइ ब्याग बोकेर
अब आऊ ल,
म चाहिँ मिररलेसतिर झराउने R5 लिउँ कि बाहिर।
के को लागि तिमी के को लागि फोटो त फोटो, के को फोटोको लागि?
फोटोको लागि? R6 चाहिँ दामी छ जस्तो लाग्छ मलाई। R6 मार्को
ट्याक्क उठ न।
ठाकुर दाइ, ठाकुर दाइ, चाल्नु न, चाल्नु रहेछ त।
ल ल ट्याक्क ल।
हो, आउने रहेछ त।
अहिले पो तात्याउँछ छेउमा यो ऋतु पावर हो।
खिचिन आउनु न। आउनु न, हजुरआमा खिच्ने यसरी बस्छ।
पुग्यो यार मलाई त भाइ।
भाइहरूले पठाउनु।
ल गाइजहरू एकदमै रमाइलो भयो। अब सबै फर्किँदैछ, पानी परिरहेको छ। पानी परेपछि त हामी फर्किँदैछौँ।
पानी पर्यो
पानी परेर है टेन्सन परेन होइन कृष्ण दाई?
हो, एकदम पानीले डिस्टर्ब गरिन हामीलाई।
डिस्टर्ब भएन, पौडी एकदम खेल्यो, रमाइलो भयो। Just one of the memorial रेफ्रीहरूसँग चाहिँ हामी यता त पनि यस्तो।
अनि भाइलाई हेटौँडा कस्तो लाग्यो भाइलाई? हेटौँडाको हाम्रो यो सामरी यो के भन्छ अरे खोला
हेटौँडा त अलवेज फेभरेट नि। सामान्य यो पौडी त फर्स्ट टाइम खेलेको है म, बाल्यकालमा खेलेको थिएँ। अब यो बाल्यकाल भनेर बच्चामा खेलेको क्या दाइ।
बाल्यकाल भन्नाले कति वर्ष भयो?
म यस्तो हाम्रो गाउँको खोलाहरूमा म खासै खेल्दै खेल्दिनँ क्या, बरु स्विमिङ पुलमा त खेल्न गएको थिएँ, त्यो पनि त्यो धेरै धेरै फिटमा त खेल्न डर लाग्छ अझै पनि।
ए
तर जस्ट लङ टाइमपछि खेलेको रमाइलो भयो, वान अफ the memories.
रमाइलो भयो।
ल
ल जन्म नाच्यो लै मायाले।
लास्टै सानो भयो यार ठाउँ, डेन्जर नाच्दो रहेछ त। हेटौँडा है, हेटौँडा गाइज, मकवानपुर गाइज। ओए गरिब, गरिबले कसरी नाच्दो रहेछ? गरिब गरिब अब पैसा छैन, कहिले पैसा त उसको छैन। गाइसहरू it was a nice memories है। रेफ्री भर्सेस रेफ्रीको मेमोरिज चाहिँ बबालै भयो, नाच्यो एकछिन रमाइलो गर्यो, सबैले नाच्यो। Now it's time to say good bye. आउने दिनहरूमा नि यस्तै प्रोग्राम भयो भने चाहिँ obviously we will be available. So सबै चितवन र मकवानपुरको रेफ्रीहरूले एकदम फुटबल पनि खेल्यो, त्यसपछि पौडी पनि खेल्यो, त्यसपछि नाच पनि गर्यो र अन्त्यमा बाई भन्न चाहन्छु। It was lovely meeting with everyone. के मैले नचिनेको व्यक्तिहरूलाई पनि चिन्न पाएँ, त्यो फेस टु फेस कति कनेक्टेड नभएको पर्सनहरूलाई पनि मैले देख्न पाएँ। ल अहिलेको लागि त म बिदा हुन चाहन्छु। Bye, love you all. ल दाइ अन्तिममा what you wanna say?
के पनि छैन,
All is goal होइन, अल is well. ओए सुजित, ल के भन्ने लास्टमा? मेमोरिज भयो नि एउटा,
मेमोरी भयो होइन। अब हेटौँडा र चितवनको भेटघाट भयो, कतिपय अब साथीभाइहरू भेटेको छैन, भेटे पनि सबैजनासँग रमाइलो भयो, गेट टुगेदर राम्रो भयो।
नचिनेको कस्तो भयो? ल मेमोरिज कस्तो दामी अति है। ऋतु कस्तो भयो? ऋतुको त छोड्दैन अब, उसको त पोचको फोटो खिच्न पायो, ऊ त एक्सट्रिमली ह्याप्पी। सरस्वती दिदी ल लास्टमा what you wanna say? ल पाण्डे दाई
Good, very good,
very good, enjoy moment. ल गोल नेपाल एकदम इन्जोय मोमेन्ट। ल यति भन्दै ल सधैँ सबैले फुटबललाई माया गर्नु पऱ्यो। जय फुटबल, बाई। कस्तो भयो? कस्तो भयो? Good गुड।
एकदम
कस्तो भयो दाइ? गुड अति। दाइहरू कस्तो भयो ब्रो?
एकदम बबाल
बबाल। यो दाइलाई त सोधिसकेँ, कस्तो भयो दाइ? बबाल। कस्तो भयो?
ठिक छ, रमाइलो भयो।
कस्तो भयो? राम्रो मेमोरिज होइन? कस्तो? बबाल बबाल। कस्तो भयो ब्रदर? दाइ दाइ सिनियर दाइ है, एकदम सिनियर। कस्तो भयो ब्रो?
भरे टिकटकमा ए भरे भिडियोहरू अपलोड हुन्छ अनि
मैले त केही हालेको छुइनँ, मैले त भ्याउँदैन भ्याउँदिनँ ल। आज सायद म अब फेरि झ्याप हुन जानुपर्छ। ए दाइलाई भइसक्यो। ब्रो कस्तो भयो?
एकदम रमाइलो, एकदम रमाइलो यार, क्लास सही लाग्यो।
ल लास्टमा हाम्रो दाइलाई, ल लास्ट ल हाम्रो दाइलाई फेरि भेट्न पाएँ है। अब यसरी चाहिँ सधैँ भेट्यो।
धेरै धेरै पछि है।
ल आऊ आऊ, ल ल फेरि भेट्नुपर्छ। ल बाई। अहिले लास्टमा पुरै सेलिब्रेटीहरूलाई भेट्यो है, सेलिब्रेटीहरूलाई हाम्रो कुशल मोक्तान र निर्मल बललाई एकदम यहाँ रेफ्री र रेफ्रीको म्याच भएको थियो कि। ल
हामीले हेरेको थियो तपाईँलाई विशाल दाइको लाइभ हेरेको
मैले त लाइभ हालिनँ। ल यहाँ ह्यान्डसम अहिले लभ परेर मा खालि लभ स्टोरी मात्रै हालिरहेको हुन्छ। अर्को यता अर्को लभर बोय नै हो। चितवनले 3-2।
कति भयो?
के कता गएर?
अब घर जानु लाग्नु भएको? यसै डुलिआएको।
ल ल ल ल
घर जानु लाग्नु भयो अब? ल दाइ ल।
बाबा हिरोहरू ल ल हेटौँडाको क्या सानहरू।
अब
यो के हुँदैछ यार, चड्डी सुकाउँदैछ यार मान्छेले बाइकमा बसेर। आयो चिया आयो, चिया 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 चिया, ल चिया
के पैसा तिरेर खाने जस्तो लाग्यो।
यो लेमन टी हो नि त।
चिया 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 आयो, चिया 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 आयो। ल लास्ट पप है यो चाहिँ। ल यो चाहिँ ओ हामीलाई पुग्छ नि।
चाय गरम, चाय गरम।
चाय चाय चाय।
गएर खाइदिनुपर्छ।
ल्याएर कोही नि गयो।